चियो चाहियो भाटभटेनी, टिभी चाहियो भाटभटेनी, खाजा चाहियो भाटभटेनी, लुगा चाहियो भाटभटेनी।
त्यो सानो 10 बाई 12 को स्टोर भए पनि हाम्रो चाहिँ एकदम रिजनेबल प्राइस, सस्तो।
बिहेमा श्रीमतीको लागि किनिदिएको गहना बेचेर 35,000मा सुरु गरेको एक सटरको कोल्ड स्टोर आज नेपालको नम्बर 1 सुपर स्टोर कसरी बन्यो? मिनबहादुर गुरुङ भाग्यमानी हुन् कि भिजनवाला? यो भिडियोमा भाटभटेनीको सक्सेस स्टोरी, बिजनेस प्रोफाइल र बिजनेस मोडल विस्तारमा चर्चा गर्नेछौँ। काठमाडौँको नक्साल स्थित भाटभटेनी मन्दिरको नामबाट भाटभटेनी कोल्ड स्टोर सुरु गरेका मिनबहादुर गुरुङ कुनै राजकीय परिवारबाट आएका होइनन्, न त कुनै राजनैतिक परिवारबाट आएका हुन्। 2040को दशकमा नेपालमा व्यापार गर्ने चलन एकदमै कम थियो। त्यो बेला राजनीति बाहेक अरू कुराहरू फस्टाउने समय नै थिएन। काठमाडौँको नेवार समुदाय बाहेक नेपालमा अरू कसैले व्यापार गर्थ्यो भने त्यो हो माडवारी समुदाय, जुन समुदाय प्रायजसो विराटनगरमा केन्द्रित थियो। विक्रमसम्म 2014 सालमा खोटाङको एक दुर्गम गाउँमा जन्मेका मिनबहादुर गुरुङ पढाइमा अब्बल हुँदाहुँदै पनि एसएलसीमा फेल हुन्छन्। तर फेलियरले जीवनको बाटो रोकिने होइन, झन बढी खुलाउँदो रहेछ। धरानको महेन्द्र बहुमुखी क्याम्पसबाट आइए सकेर काठमाडौँ प्रवेश गरेका मिनबहादुर गुरुङले नेपाल ब्याङ्क लिमिटेडमा जागिर गर्न थाले। हुन त 2031 सालमा काठमाडौँ आएर ब्याङ्कको जागिर गर्न थालेका उनी अहिलेसम्म एक दुईवटा ब्याङ्कको सिइओ पनि हुन्थ्यो होला। तर जागिर गर्न थालेपछि गाउँकै सावित्री गुरुङसँग बिहे गरेर आफूसँगै काठमाडौँ ल्याए। उनको बिहे किन महत्त्वपूर्ण छ भने बिहेकै कारण उनको लाइफको टर्निङ पोइन्ट सुरु भयो र भाटभटेनी खडा भयो। श्रीमतीको लागि जागिर खोज्दा खोज्दा हैरान भएर आफू बस्ने ठाउँ नजिकै एउटा पसल खोल्ने निर्णय गरे। बिहेमा श्रीमतीको लागि बनाइदिएको गहना बेचेर एउटा सटर लगी त्यहाँ कोल्ड स्टोर खोले। विक्रमसम्म 2041 जेठ 4 गते उद्घाटन गरिएको कोल्ड स्टोरमा खुद्रा रूपमा पाउने सबै सामानहरू पाउँथ्यो, चक्लेटहरूदेखि महँगा रक्सीहरू पनि। विशेष गरी त्यति बेला मान्छेहरूले चुरोट महँगोमा भए पनि किनेर खाने भएकाले चुरोटको बढी व्यापार हुन्थ्यो। पसल उद्घाटन भएको पहिलो दिन 1304 रुपियाँको कारोबार भएको उक्त पसलले पछाडि फर्केर कहिल्यै पछुताउनु परेन। 1304 रुपियाँ त्यो समयको लागि धेरै थियो। पहिलो दिनको सेल्सबाट नै इम्प्रेस्ड भएका मिनबहादुर 9 देखि 5 बजेसम्म नेपाल ब्याङ्क लिमिटेडमा काम गरेर आएपछि हरेक दिनको सेल्स डेटा हेर्थे, कस्टमरको डिमान्ड हेर्थे र पसललाई डेकोरेट गर्ने गर्थे। पसल खोलेको 4 वर्षसम्म राम्रै आम्दानी बटुलिरहेका मिनबहादुरको धैर्यताको परीक्षा हुन्छ। साइडमा रहेको क्यासेट पसलमा अचानक आगलागी भई भाटभटेनी कोल्ड स्टोर पूर्ण रूपमा खरानी हुन्छ। एसएलसीमा फेल भएर जीवनमा पास हुँदै आइरहेका मिनबहादुर आतिनुको सट्टा दुईवटा सटर लिएर पसल फेरि सुरु गर्छन्। एउटा सटरमा पहिले जस्तै पेय पदार्थहरू र चुरोटहरू र अर्को पसलमा दैनिक उपभोग्य सामानहरू बेच्न थाल्छन्। ती दुईटै पसलले राम्रो आम्दानी दिएको देखेर ब्याङ्कमा सहायक म्यानेजरको जागिर छोडेर श्रीमतीले चलाइराखेका पसलहरूमा आफू पनि संलग्न हुन्छन्। एउटा सटरबाट सुरु गरेको 10 वर्षपछि भाटभटेनी डिपार्टमेन्टल स्टोरको रूपमा पहिलो सुपर स्टोर सुरु गर्छन्। त्यो बेला डिपार्टमेन्टल स्टोरको कन्सेप्ट नेपालमा नयाँ भए तापनि काठमाडौँका केही चोकहरूमा त्यस्ता सुपर स्टोर खुलिसकेका थिए। उनका छोरा बेलायत पढिरहेको बेला लन्डन घुम्ने मौका पाएका उनले वालमार्टबाट इन्सपायर भएर आफ्नो स्टोरलाई पनि स्मार्ट र कन्भिनियन्ट बनाउन थाल्छन्। एउटा मात्र सुपर स्टोर भए तापनि दैनिक रूपमा चाहिने सम्पूर्ण सामानहरू बेच्न थालेका मिनबहादुरले नेपाली उत्पादनलाई प्राथमिकता दिन थाले। एउटा स्टोरबाट कमाएको पैसा त्यही स्टोरको एक्सपान्सनमा खर्चेका उनले टिम बिल्डिङ र ब्रान्ड बिल्डिङमा राम्रै लगानी गरे। नक्साल स्थित भाटभटेनी एक तलाबाट 3 तला र पछि 5 तलासम्म विस्तार गरेका मिनबहादुरले काठमाडौँका अन्य स्थानहरूमा पनि स्टोर निर्माण गरे। काठमाडौँ उपत्यका बाहिर पोखराबाट विस्तार थालेका उनले बुटोलको स्टोर बनाएपछि आगलागीका कारण करोडौँको क्षति भोग्नु परेको थियो। विश्वभरि कोरोना महामारीले व्यापार व्यवसाय ठप्प हुँदा पनि भाटभटेनीले लकडाउनकै पिरियडमा 4वटा नयाँ स्टोरहरू खोलेर व्यापार गर्न थाल्यो। नेपालको सबैभन्दा ठुलो भाटभटेनी स्टोरको रूपमा चिनिने इटहरीको भाटभटेनी स्टोर पनि त्यही लकडाउनको पिरियडमा निर्माण भएको थियो। मिनबहादुर गुरुङ कन्स्ट्रक्सनको काममा चाइनादेखि धेरै इम्प्रेस्ड भएर भाटभटेनी स्टोर केही महिनामै निर्माण सम्पन्न गरी व्यापार गर्न थालिहाल्छन्। एउटा स्टोर बनाउन 6 देखि 8 महिना मात्रै लगाउने उनी फिनिसिङ गर्ने, बगैँचा बनाउने, डेकोरेसन गर्ने जस्ता कामहरू सकेर त्यसको 15 दिनमा स्टाफलाई ट्रेनिङ दिएर सामान पनि राखिसक्छन्। उनको आफ्नै engineering team, management team, training team र स्टोर ह्यान्डलिङ टिम छ, जसले गर्दा उनी एक अब्बल लिडरको रूपमा नेपालभरि 27वटा भाटभटेनी सञ्चालन गर्न सक्षम छन्। उनको उद्देश्य नेपालमा मात्रै नभई भाटभटेनीलाई इन्टरनेसनल ब्रान्डको रूपमा विस्तार गर्ने रहेको छ। अहिलेकै गतिमा भाटभटेनी अगाडि बढेमा इन्टरनेसनल ब्रान्ड बन्ने कुरामा शङ्का गर्न सकिँदैन पनि। मिनबहादुर गुरुङ एक व्यापारी मात्र होइनन्, एक समाजसेवी, एक सक्षम नेता र राष्ट्रप्रेमी उदाहरणीय व्यक्ति हुन्। भाटभटेनीबाट कमाएको पैसा अस्पताल, मन्दिर, विद्यालय जस्ता सामाजिक महत्त्व राख्ने पूर्वाधारहरू निर्माणमा खर्च गर्छन्। एमबिबिएस पढ्न विद्यार्थीहरूलाई आर्थिक सहयोग गर्छन्।
विभिन्न धार्मिक कार्यक्रमहरूमा चन्दादान गर्छन्। एकपटक एमाले पार्टी कार्यालय निर्माणको लागि जग्गा दान गरेकै कारण विवादमा परेका उनी भ्रष्टाचारको आरोपमा थुनामा पनि परेका छन्। आफ्ना स्टोरहरूमा भएका 5500 भन्दा बढी कामदारहरूमध्ये 90% सङ्ख्या महिला राखेका छन्, जसले गर्दा रोजगारीका अवसरमा पछाडि परेका महिलाहरूको जीविकोपार्जन सहज बनेको छ। सन् 2021मा मेड इन नेपाल अभियान सुरु गरेको भाटभटेनीले नेपाली उत्पादनलाई प्राथमिकता दिएर नेपाली उद्यमीहरूलाई बजार उपलब्ध गराएको थियो। अहिले पनि नेपाली उत्पादनलाई प्राथमिकताका साथ सामानहरू बेचिरहेको छ। सुरु सुरुमा आफ्नो कस्टमरलाई सामान राखेर दिँदा प्लास्टिकको झोलामा दिने गरेको भाटभटेनीले फोहोर जम्मा गर्ने स्थलहरूमा आफ्ना प्लास्टिकका झोलाहरू देखेपछि कागज र लुगाका झोलाहरू प्रयोग गर्दै आइरहेको छ। नेपाली समाजले धनी मान्छे देख्न बित्तिकै नराम्रो स्रोतबाट कमाएको पैसा सम्झिन्छ, तर मेहनत र अठोटका साथ लागेमा मिनबहादुर जस्तै धनी बन्न सकिन्छ भन्ने उदाहरण खोटाङको दुर्गम गाउँबाट आएका एक सामान्य मान्छेले देखाइरहेका छन्। भाटभटेनी यति धेरै सक्सेस हुनुमा उनको लिडरसिप रहे तापनि त्यसमा हजारौँ हातहरू जोडिएका छन्। कस्टमरलाई सबैभन्दा माथि ठानेर कस्टमरको डिमान्ड, पर्चेज पावर र विशेष ठाउँ चुज गरेर स्टोर खोल्ने उनको स्ट्राटेजीले गर्दा भाटभटेनीका कुनै पनि स्टोर असफल भएका छैनन्। भाटभटेनीले फरक सामानको लागि फरक फरक स्टोर वा पसल गइरहनु पर्ने समस्यालाई ध्यान दिएर एउटै छानामुनि सबै सामानहरू बेच्ने गर्छ, जसले गर्दा एउटा मात्रै सामान किन्छु भनेर गएको कस्टमरले अर्को कम आवश्यकता भएको सामान देखेर किन्न मन गरिहाल्छ। एकजना साथीको सामान किन्न गएको स्टोरमा यताउता हेर्दा हेर्दै आफूलाई चाहिने सामानको याद आउँछ वा कुनै सामान मन परिहाल्छ, त्यसैले अर्को साथीले पनि किनिहाल्छ। केही सामान किन्नु छैन तर लिफ्ट, एस्केलेटर जस्ता हाई टेक्नोलोजीको अनुभव लिन भाटभटेनी जान्छ वा छोराछोरीलाई घुमाउन लिन्छ, केही न केही सामान किनेर आउँछ। कपडा वा गिफ्ट किन्न साथीसँग जान्छ, नजिकै आइसक्रिम देख्छ, खान मन लागिहाल्छ वा मोमोको बास्ना आउँछ, खान मन लागिहाल्छ। एकदम गर्मी छ, एकछिन शीतल खोज्न भाटभटेनी जान्छ, केही सामानमा आँखा जान्छ र किनेर ल्याइहाल्छ। यसरी नै सेलिङ स्ट्राटेजी लगाएर सुपर स्टोरले काम गर्ने गर्छन्। नेपालमा यस्तो स्ट्राटेजी भाटभटेनीले सुरुबाटै वालमार्टबाट सिकेर अहिलेसम्म पनि एप्लाई गरिरहेकै छ। अनि उसको इम्पोर्टेन्ट स्ट्राटेजी भनेको उसका स्टोरहरू मेन चोकमा खुल्दैनन्, चोकभन्दा अलि टाढा जहाँ कम्पिटिसन कम छ तर मानव बस्ती बढी छ त्यो ठाउँमा खुल्छन्। त्यस सँगसँगै भाटभटेनीले डाइरेक्ट इम्पोर्ट गर्ने गर्छ। जुन देशबाट इम्पोर्ट गर्नु परे पनि ट्रेन्डिङ सामानहरूको पहिचान गरेर आफ्नै टिम प्रयोग गरेर इम्पोर्ट गर्ने गर्छ। सिजन अनुसार वा कुनै फेस्टिभलको बेला दिइने विभिन्न अफरहरूले भाटभटेनीमा कस्टमरको अट्र्याक्सन बढेको छ। सबै रिटेल बिजनेस बिस्तारै इ कमर्समा सिफ्ट हुँदै गर्दा भाटभटेनी पनि इ कमर्समा सिफ्ट हुँदैछ, तर मुख्य व्यापार भने अफलाइन नै हुने गरेको छ। तपाईँले कस्ता कस्ता सामानहरू भाटभटेनीबाट किन्नुहुन्छ र कस्ता कस्ता सामानहरू लोकल पसलबाट किन्नुहुन्छ कमेन्टमा लेखिदिनु होला। अरू कुन बिजनेसको केस स्टडी हेर्न चाहनुहुन्छ कमेन्ट गरेर भिडियोलाई लाइक गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई टुच्च छोएर हात पवित्र पारिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much.